माछा त कति पुरानो के साथीहरू, यो माछा होइन, हाम्रो पहिला राखेको माछा अहिलेसम्म केही भएको छैन यो माछा है। घर रेडी हुँदैछ यहाँनिर चाहिँ। ल अब यो सोलिङ ढलान होइन यहाँ, ल पानी ट्याङ्कीको ढलान। बाउ छोराको यहाँनिर फेरि चलिसक्यो यहाँ होइन, कति राम्रो देखाएको छ के उज्यालो होइन साथी। खोइ बर्थडे गर्ल कता हो? बर्थडे गर्ललाई कसले हो ह्याप्पी बर्थडे भनेर भने कहाँबाट हरायो त नि खोइ है। अनि हाम्रो चाहिँ यतिको मात्र काम भएको छ, किनभनेदेखि हाम्रो यो दसैँभन्दा अगाडिदेखिबाट काम थालेको हो थाल्न चाहिँ, तर काम चाहिँ थाल्यो तर एकदम पानीले गर्दा डिस्टर्ब भयो है। भदैनिको बर्थडेमा आइसकेको है, यहाँ भुरा पार्टी ग्याङै छ नि यहाँ।
Thank you.
यो झोला चाहिँ पैसा जम्मा गर्नलाई। Hello everyone, good morning, welcome back to my channel. स्वागत छ यहाँहरूलाई कल्पना फ्यामिली ब्लगमा। सो मेरो देश विदेशमा रहनुभएका सम्पूर्ण युट्युब परिवारहरू सन्चै हुनुहुन्छ, आरामै हुनुहुन्छ होला भन्दै म पनि एकदम सन्चै छु र यो भिडियो स्टार्ट गरिरहेको छु शुभ दिन शुभ बिहानीको साथमा। सो अवश्य पनि स्वीकार्नु होला साथीहरू है। अनि हजुरहरूको के छ कस्तो छ नयाँ नौलो खबरहरू होइन, I hope सन्चै हुनुहुन्छ होला, सबै थोक राम्रो होला, ठिकठाक होला, ठिकठाक हुनुपर्छ साथीहरू है। अनि अब आजदेखिबाट चाहिँ म लगभग बिहान बिहान भिडियो स्टार्ट गर्नेवाला छु र भिडियो के कस्तो हुन्छ डे टु डे अपडेट दिने कोसिस गर्नेछु साथीहरू। सो मेरो कुरालाई चाहिँ अलिकति मजाकमा पनि नलिनु होला र मजाक सम्झेर पनि केही छैन मेरो लागि, किनभने म मजाकै यो पात्र बन्नलाई रेडी
भाईजान कुछ ज्यादा नहीं हो गया ये? मतलब कुछ भी।
छु, किनभने मैले बोलेको बोली अलिकति पुरा गर्न सकिरहेको छैन साथी।
अच्छा।
सो होइन, अनि आज बिहानीको साथमा बिहान बिहानै भ्लग स्टार्ट गरिहालेँ है। अनि साथीहरू अघि रातितिर त बेलुका बिहानसम्म त 5-6 बजीतिर त पानी परेर पानी जस्तो शीतलहर यस्तो यस्तो भएर कस्तो भएको थियो, घामै लाग्दैन भन्ने सोचेको थिएँ, तर घाम चाहिँ लाग्यो साथीहरू है। अनि मलाई पनि नयाँ जोस जाँगर ऊर्जा आइहाल्यो, किनभने जाडो महिनामा घाम लाग्नु भनेको एकदम रमाइलो होइन। टलक्क घाम टल्किया छ साथीहरू है। अघिसम्म चाहिँ पुरै पानी पानी झरिरहेको थियो कि साथीहरू होइन, अनि अहिले चाहिँ घाम लागेको अवस्था छ है, त्यस्तै नै छ। अनि म चाहिँ साथीहरू पूजाआजा सकेर ओरेर चाहिँ होइन खाना बनाउनतिर लागिरहेको छु है।
Hello, namaste, welcome to my channel.
टोयलेटमा बसेर welcome welcome नभन न साना, पटमा बसेर। अनि म चाहिँ यहाँ सब्जी बनाउँदैछु साथीहरू है। अनि बुढाहरूलाई खाना खान दिएर ओरेर पठाउनु पर्ने हुन्छ, एउटा गइसकी एउटाको छुट्टी छ, अनि बुढाको अफिस सबै कुराहरू भनेपछि त अब बिहान बिहानै खाना रेडी गर्नु परिहाल्यो होइन, किनभनेदेखि बिहानै खाना खाएर अब हिँड्नु पर्ने मान्छे त हिँड्नुपर्छ होइन साथीहरू। अनि हजुरहरूकोतिर जाडो के कस्तो बढिरहेछ होइन, हाम्रोतिर चाहिँ जाडो बढ्दो नै छ, अब चाहिँ धेरै नै बढिरहेछ। काठमाडौँमा चाहिँ जाडो चाहिँ हुन्छ तर घाम लाग्छ साथीहरू होइन, तर तराईतिर चाहिँ अब घाम जाडो बढे सँगसँगै घाम नलागेपछि चाहिँ त्यहाँ चाहिँ अलिक बढी नै जाडो हुन्छ होइन। तर काठमाडौँमा नि कम चाहिँ हुँदैन है साथीहरू, किनभने काठमाडौँमा पनि जाडो त बेसी नै हुन्छ उताको भन्दा पनि जस्तो लाग्छ है मलाई चाहिँ, किनभने उता त्यस्तो बेसी चिसो हावा चल्छ होला जस्तो चाहिँ अलि लाग्दैन, तर मौसमले केही भन्न सकिँदैन साथीहरू होइन। तर पनि अब जाडोमा चाहिँ जाडो आइरहेको छ साथीहरू, जाडोमा चाहिँ सबैजना अलिकति सचेत सतर्क रहनु होला होइन। जाडो चिसो विशेष गरी बच्चा बुढाहरू मान्छेहरूलाई चाहिँ अलिक बढी नै चिसोले यताउताले असर गर्ने हुन्छ होइन। ठुलो मान्छेलाई नै हुन्छ, तर ठुलो मान्छेमा चाहिँ अलिकति भने नि पचाउन अलिकति रोगसँग लड्ने क्षमता अलिक बढी नै हुन्छ नि त। अनि बुढा बच्चाहरूलाई चाहिँ अलिकति जोगाउन गाह्रो हुन्छ है। सो मेरो पनि बच्चाहरू चाहिँ अब छोरी पनि अब अलिकति भनेको मानिदिँदैन, बिहान बिहान चिसोमा हिँड्दाखेरि पनि अलिकति ओपनली हिँड्ने भएर चाहिँ उसले चाहिँ पनि चिसोहरू रुगाहरू यताउताहरू ल्याउँछ। सँगसँगै अब फुच्चे त अब बाबु त झन् बाबु सानो भइहाल्यो होइन, उसलाई त जे जसको जे जे भए पनि ठ्याक्कै उसैलाई नै एट्याक गरिहाल्छ होइन, त्यस्तै नै छ है साथीहरू। अनि यहाँ बिहान बिहानै बाउ छोराको यहाँनिर फेरि चलिसक्यो यहाँ होइन, कति राम्रो देखाएको छ के उज्यालो होइन साथीहरू।
अनि यो चाहिँ मेरो कोठा लिभिङ है, अझै सफा गरेको छैन होइन, सफा गरेको छैन, यस्तो छ अवस्था। अनि साथीहरू मेरो यहाँनिर माछाको हेर्नु न कति क्लिन कति सफा बनाएको छ बुढाले, टक्क लाएर यहाँको सरसफाइ हिजो पुरै सरसफाइ चलेको थियो। मेरो माछाहरू आज धेरै सफा गरेर ओरेर बसिराखिसकेका छन् होइन, सँगसँगै
त्यसो हुन्छ।
वाउ भन्नुपर्छ खै लाइटिङ
चिसो भयो भने सक्छु, चिसो भयो भने यहाँ सक्छु।
ल यस्तो छ है साथीहरू। वाउ कस्तो मजाले खेलेको छ यो माछाहरू। यो माछा त कति पुरानो के साथीहरू, यो माछा होइन हाम्रो पहिला राखेको माछा, अहिलेसम्म केही भएको छैन यो माछा है, मजाले उ गरिरहेको छ। अरू अरू माछा नि ठुल्ठुलो भइसक्यो हाम्रो यहाँनिर होइन राखेको हो। अनि कति सफा देखिया छ। यो सफा गर्ने चाहिँ मैले होइन साथीहरू, जहिले बुढाले हो। यति फोहोर फोहोर भन्नाले नि अब भनौँ न माछाहरू यतिको चलिसकेपछि हिजो सफा गरेँ, आज त हल्का धुलो भइसक्यो। माछाहरू धेरै पौडिन्छ नि त है साना है।
हो।
आमै नमस्ते, welcome back to my channel. अनि साथीहरू अब आज चाहिँ हामी हाम्रो चाहिँ अब फुचेको बाबुको चाहिँ छुट्टी छ, सानैको चाहिँ है बेबी स्कुल छुट्टी छ। अनि स्कुल छुट्टी भइसकेपछि हामी आमा छोरा चाहिँ अब के के गर्छौँ होला त साथीहरू होइन, अब हेर्दै गर्नु होला भिडियो है। म चाहिँ अब यताउता अपडेट दिने कोसिस गर्नेछु मेरो लाइफमा भएको चिजहरू होइन। बुढा नमस्ते, राम्रोसँग दशमलाई जोडेर नमस्कार भन्नु न, मुखले भन्नु त ल त, खोइ भिडियो स्टार्ट गर्नु त ल त ल त। ए बुढा, बेबीले त गरिसक्यो ल गर्नु न, कति लाज लागेको ल गर्नु त।
बेबीले गरिदियो छोरा, छोरा भिडियो स्टार्ट गरिदियो, गरिदियो नि छोरा, भिडियो स्टार्ट गरिदियो। मलाई बोल्न नआएर हो साथी, मलाई बोल्न नआएर हो साथी है। मेरो बेबीले एकदमै खतरा।
साथी हो रे हजुरको जक्सन साथी हो र। यहाँनिर त बच्चा बुढा लेडिज जेन्ट्स सबैजना मेरो युट्युब परिवारमा जोडिनु भएको मेरो फ्यामिलीहरू हुनुहुन्छ। उहाँले चाहिँ उसको पार्टनर मतलब साथीहरूलाई भने जस्तो गरेर भन्नुहुन्छ। अब के गर्नु, लाज लाग्छ, लजाउनुहुन्छ है। मेरो भिडियोमा आएर कतिजनाले बोल्न थालिसक्नु भयो। मेरो बुढी भएको मेरो ठुलमम्मीले सुद्धा पनि आमामा नमस्ते यताउता भनेर अस्ति नै ठुलमम्मीलाई धेरै मिस गरिरहेको छु है। बाहिर हुनुहुन्छ मेरो ठुलमम्मी चाहिँ। अनि हजुरहरूले त्यो भिडियो हेरिसक्नु भयो होला होइन, मेरो डेली भ्युवर्सहरू हुनुहुन्छ भने त हेर्नुभयो होला त्यो भिडियो होइन। यस्तो मजाले कि मैले बोल्नै नपर्ने गरेर क्या ठुलमम्मीले पुरा दिइरहनु भएको हुन्थ्यो क्या, मतलब नमस्ते यताउता यस्तो यस्तो गरिदिनु होला, यस्तो यस्तो गरिदिनु होला, कति मजाले भनेर भन्नुहुन्थ्यो क्या। ठुलमम्मीलाई धेरै धेरै मिस गरिरहेको छु है। अनि दर्शन नमस्कार है, आशीर्वाद दिनु होला। भिडियो त मेरो कन्टिन्यू हेर्नुहुन्छ मेरो ठुलमम्मीले पनि होइन, बाहिर बसेर पनि, किनभने म यहाँनिर नेपालको यस्तो हुन्छ क्या, विदेश बस्ने मान्छेहरूलाई चाहिँ नेपालको हरेक चिजहरू यत्रो यत्रो चिज चाहे राम्रो होस् चाहे नराम्रो होस् हेर्न मन लाग्छ नि त। जे भए पनि आफ्नो नेपाल जन्मभूमि, आफ्नो मातृभूमि होइन, सबैलाई मिस हुन्छ होइन। त्यो त अब बाहिर बसेको मान्छेहरूलाई यत्तिकै थाहा छँदैछ होइन, कतिको मिस हुन्छ आफ्नो नेपाल भन्ने देश होइन। सो यस्तै नै छ है साथीहरू, अनि भिडियो चाहिँ हेर्दै गर्नु होला। सो गाइज खानपिन गरेर ओरेर हामी चाहिँ कतै जान लागेको साथीहरू है।
म त ममाले किनिदिएको ड्रप्स
किनिदिएको
किनिदिएको।
I love you ल।
I love you too.
अनि हामी चाहिँ मेरो अब माइती राजा, मेरो माइतीको घर हुन्छ नि, मैले पहिला पनि भिडियोमा हजुरहरूलाई देखाएको थिएँ होइन। अनि त्यसपछि अहिले घर कति के कतिको बन्यो बनेन होइन, के कस्तो भयो हजुरहरूलाई अपडेट दिउँ, अनि त्यसपछि जानकारी गरौँ जे होस् होइन। अनि भनेर ओरेर चाहिँ अब म पनि अब आज बाबुको छुट्टी पनि छ, फुचेको मेरो सानेको स्कुल छैन, स्याटरडे र सन्डे छुट्टी हुन्छ, त्यही भएर चाहिँ बेबीलाई चाहिँ मैले चाहिँ अनि कहाँ लान लागेको घुम्न, कहाँ कहाँ जाने?
घुम्न माइती घर, माइती घर, माइती घर, माइती घर, घर बनाउनलाई।
माइती घर, कसको माइती घर? मम्माको?
ए ममाको माइती घर जाने हो तिमी पनि? तिम्रो चाहिँ के हो?
पा दिदा
नो, तिम्रो त मामा घर।
हो।
ल अनि काठमाडौँमा जाडो बढ्दो छ साथीहरू है। यति ढुक्क नगरिकन त छातीमा हावा छिरेर होइन स्कुटी चलाउने मान्छेलाई पनि बस्ने मान्छेलाई पनि एकदम गाह्रो हुन्छ। त्यही भएर अनि सो त्यही भएर चाहिँ मैले चाहिँ अब ज्याकेट स्याकेट लाएर ओरेर मेरो बाबुलाई नि सानेलाई नि रेडी गरिदिइसकेँ है। बाबुलाई चाहिँ सुताइवरी एक झलक सुताएर ओरेर हिँडाइसकेपछि चाहिँ बाटोमा अलिकति दुःख हुँदैन, नत्र भए त यति दुःख हुन्छ कि कुरै नगरौँ, किनभने ऊ सुतिहाल्छ होइन। त्यही भएर चाहिँ मैले चाहिँ उसलाई चाहिँ एकछिन सुताएर ओरेर भिडियोहरू एडिट गरेर ओरेर ठ्याक्क पोस्टिङमा राखेर ओरेर चाहिँ हिँड्न लागेको साथीहरू है। अनि सब भिडियो चाहिँ हेर्दै गर्नु होला होइन। अब त्यहाँनिर गएर के कतिको भएको छ होइन, आज ढलाइ भन्यो भने भनिरहेको छ, अनि कहाँको ढलान हो के हो कस्तो हो सबै कुराहरू चाहिँ हजुरहरूलाई जानकारी दिन्छु है साथीहरू। भिडियो चाहिँ हेर्दै गर्नु होला र यतिन्जेलसम्म हेरेर एउटा लाइक छोड्नु भएको छैन भने लाइक छोडिदिइहाल्नु होला होइन। अनि अहिले चाहिँ धाम्म धुम्म भइसक्यो, अघिसम्म चाहिँ हामी घाम तापेर मजाले घाममा बाहिर बसिरहेको होइन। अहिले चाहिँ यस्तो घाम अब यो 2-3 बजीदेखिबाट चाहिँ घाम धाम्म धुम्म नै हुन्छ, चिसो चिसो सुरु भइसक्छ। बिहानदेखिबाट अब भनौँ चिसो हावा चल्छ, घाम लागे पनि चिसो हावा चल्ने भएको कारणले गर्दाखेरि चाहिँ हामी चाहिँ यसरी लुगा लगाएर बस्नुपर्ने हुन्छ। र अन्तभन्दा काठमाडौँ धेरै जाडो पनि छ नेपालमा, अरू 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 ठाउँहरू अब हिमालतिर त भइहाल्यो होइन, नत्र भएदेखि चाहिँ पहाड तराईतिर भन्दा चाहिँ यहाँ चाहिँ अलिकति जाडो नै बढी बढी जाडो नै सुरु भइसकेको छ।
भयो।
त्यही भएर चाहिँ अब हामी चाहिँ जाँदैछौँ साथीहरू है। सो गाइज मेरो माइती घर रेडी हुँदैछ यहाँनिर चाहिँ है। अनि हाम्रो चाहिँ यतिको मात्र काम भएको छ, किनभनेदेखि हाम्रो यो दसैँभन्दा अगाडिदेखिबाट काम थालेको हो थाल्न चाहिँ, तर काम चाहिँ थाल्यो तर एकदम पानीले गर्दा डिस्टर्ब भयो होइन। त्यही भएर चाहिँ हामीले चाहिँ यतिको मात्र अहिले चाहिँ हाम्रो चाहिँ यति मात्र रेडी भएको छ है। यसको ढलाइ भइरहेछ, अझै योबाट नै अझै ढलाइ हुन्छ है। ल टक्क लाएर यहाँ काम कुराहरू भइरहेछ होइन। ए पानी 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 यता यता यता। ल आजको ढलान अझै सकिया छैन कि सक्यो ढलान? ए सक्यो। अनि साथीहरू यहाँनिर चाहिँ साथीहरू हामी चाहिँ यहाँ चाहिँ टडेल पनि छ होइन। यो टडेलमा चाहिँ त्यहाँनिर आन्टीले हामीलाई चाहिँ खानेकुराहरू यहाँनिर चाहिँ दिइरहनु हुँदो रहेछ। मम्मीलाई चाहिँ है, मलाई चाहिँ यहाँ मम्मीले भन्दै हुनुहुन्छ सागहरू यसो मिक्स माक्स गरेर दिनु भनेर होइन। यस्तै नै छ है। हाम्रो यहाँनिरको सामानहरू यहाँ सबै झारिसकेको छ है। यति यतिको बनेको छ है। अब यति बनिसकेपछि चाहिँ अब हाम्रो चाहिँ लगभग वाल उठ्छ है केही समयपछि, अनि दामी देख्छ साथीहरू है। अहिलेसम्म त यति मात्र बनेको छ, किनभनेदेखि हाम्रो यो दसैँभन्दा अगाडिदेखि थालेको, तर पनि पानीले गर्दा धेरै डिस्टर्ब भयो, किनभने यसपालि पानी धेरै पऱ्यो होइन। पानी धेरै परिसकेपछि अब पानी त खन्यो जग खन्यो भ्वाक भ्वाक माटो झरेर ओरेर कति उ भएर कामै भएन कि साथीहरू, त्यही भएर चाहिँ ढिला भयो कि। अब दसैँ तिहार पनि पऱ्यो होइन, त्यस्तै त्यस्तै भएर हो। अनि कस्तो राम्रो कस्तो राम्रो देख्छ हो साथीहरू। यो के को बोट हो? यो काउलीको हो? काउली कि बन्दा? ए खाएर आएको। यो चाहिँ पालुङ लट्टेहरू रहेछ। टिप्दिएँ है मैले पनि। के हो यो? हो र? हो त नि, त्यही भएर हजुरले पनि नछोड्नु के काम यहाँनिरको होइन। हाम्रो मम्मी त फेरि जहाँ गए पनि यस्तै हो नि त, फेरि एकदम सबैको प्यारो है। ल उहाँको यो टडेल सबै होइन, हामीले यहाँनिरबाट धेरै खानेकुराहरू काँक्रोदेखिबाट लिएर सबै टमाटरदेखिबाट तरकारीहरू सबै यहीँबाट आएको बेलामा लिएर जान्छौँ है। यहाँनिर पनि छ, यहाँ सबैतिर मजाकिलो हुनुहुन्छ, दिनु पनि हुन्छ। ल हेर्नु साथीहरू, माथिबाट यस्तो देख्छ है। अब त घर संसार घर भनेको त्यत्तिकै हो त, मन्दिर आफ्नो रेडी हुँदैछ है। ल हामी चाहिँ यस्तो हाइटमा छौँ।
ल अब यो सोलिङ ढलान होइन यहाँ, ए ल पानी ट्याङ्कीको ढलान यहाँ काम पुरा भइरहेछ होइन। अरू त यस्तै हो, यत्तिको भएको छ है। पानी परेर हो साथीहरू ढिला भएको होइन।
मामा
हजुर आउने ल एकछिन त्यहीँनिर बस ल, म आइहाल्छु है, एकैछिन एकैछिन हस्। ल ल यसरी रड यसरी राखेर ओरेर, ओहो बिस्तारै बिस्तारै यसरी यसरी टक्क रड राख्नु पर्दो रहेछ। ढलान सुरु। साने तिमी कहाँ आएको?
मामाको घरमा।
मामाको घरमा। अनि मामालाई चाहिँ अनि के भन्ने त मामालाई? हेरिस्यो हामी यहाँ घर बनाउने ठाउँमा आएको भनेर भन नि त। हस् खै त यता हेरेर भन नि त। हिरो बनेर, हिरो बनेर, ओहो ओहो लौ न लौ। सो साथीहरू म चाहिँ घर आएँ। घर आएर बच्चालाई खानेकुराहरू दिएर ओरेर पनि अनि छोरी स्कुलबाट आएर ट्युसन छोडिदिएर अनि त्यसपछि आएर दुबारती गरेर सबै गरेर ओरेर चाहिँ फेरि म निस्किन लागेको। कहाँनिर भन्नुहुन्छ भनेदेखि चाहिँ मेरो चाहिँ भदैनी बहिनीको होइन बर्थडे छ। अनि त्यही भएर चाहिँ अनि भाउजूले आइस्यो न भनेर सबैजनालाई भन्नुभयो। त्यही भएर चाहिँ हामी चाहिँ बर्थडे चाहिँ स्पेसल के त्यस्तो स्पेसल केही पनि त्यस्तो विधि तामझामले होइन कि,
कसको बर्थडे?
अनि तामझाम होइन कि, तर सिम्पल सादा सिम्पल भए पनि भाउजूले चाहिँ सम्झिरहनुहुन्छ हामीलाई चाहिँ। अब बर्थडे भने यस्तै उस्तै हो नानी, एक छाक खानालाई भने नि आउनु न भनेर अब माइती होइन, माइतीमा अब यसो खानालाई ओर्नलाई चाहिँ इन्भाइट गर्नुभएको छ होइन। अब हामी भनेको चाहिँ चेलीबेटी भयौँ। अनि त्यसपछि मेरो भाउजूले चाहिँ जे कुरामा नि यत्रो कुरामा नि सम्झिरहनु भएको हुन्छ। त्यही भएर चाहिँ अनि अब हामी चाहिँ जान्छौँ होइन। अब बुढा पनि आउनुहुन्छ, छोराछोरीहरू सबैजना भएर चाहिँ अब गएर यसो एउटा नानीलाई एउटा केक काटिदिएर ओरेर सेलिब्रेसन गर्दै अनि हामी पनि यसो भेटघाट जस्तो अब भनौँ न, भेटघाट त भइ नै रहेको छ तर पनि यसो रमाइलोमा बच्चालाई यसो एउटा केक काटिदिँदा पनि रमाइलो त भइहाल्छ नै होइन। अनि फुपूहरू सबैजनालाई बोलाइस्यो न मामु भनेर भनिराखेको हुँदो रहेछ। अनि त्यही भएर चाहिँ हामी चाहिँ जान लागेको छौँ साथीहरू। म चाहिँ फुचेलाई लिएर बर्थडे गर्ल दिदी भाटामा दिदा भाटामा जाने है। अनि सो भिडियो चाहिँ अब अपडेट हुनै पर्यो साथीहरू होइन, जे जस्तो भए पनि अब यताउता अब दिउँसभरि यताउता गएको त देखाइहालेँ। अब आज अहिलेको चाहिँ बेलुकाखेरिको चाहिँ अब केक काट्ने कार्यक्रम छ, त्यही भएर चाहिँ हामी गइदिउँ न त, गएर ओरेर यसो मिठो नमिठो अब मिठो मसिनो यसो खाएर ओरेर चाहिँ अब बच्चालाई पनि रमाइलो हुन्छ, सबैजना आउनुभएको छ भन्यो भने हुन्छ भनेर चाहिँ हामी चाहिँ लाग्दैछौँ साथीहरू। हामी बाबु र म चाहिँ जान्छौँ है, अनि पछि बाउछोरी आउनुहुन्छ होइन। हामी चाहिँ अब जानुपर्छ साथीहरू। सो भिडियो चाहिँ हेर्दै गर्नुहोला र यतिन्जेलसम्म लाइक गर्नुभएको छैन भने लाइक गरिदिइहाल्नु होला र च्यानलमा नयाँ हुनुहुन्छ भने चाहिँ सब्सक्राइब गर्न नभुल्नु होला भन्दै मेरो युट्युब फ्यामिली जाउँ है त। ल हाम्रो यहाँनिर बर्थडेको तयारी हुँदैछ है। खानपिन के के पाक्यो भाउजू? खानपिन के के पाक्यो? सबै पाक्यो? ल
खाएर गयो
खानेकुराहरू किन यति पुच्छर लागेको सानो? भिडियोमा देख्नु मन लागेको छैन तँलाई? मैले भिडियो बनाउँछु भनेर यहाँ लुकेको। यहाँ भुरा पार्टीहरूको यो बर्थडे गर्ल यहाँनिर छिन्। ल ह्याप्पी बर्थडे मेरो भदैनीलाई चाहिँ धेरै धेरै आशीर्वाद दिनु होला। यता हेर न, यता हेर। ल खै त हात जोडेर नमस्ते गर न। अब त्यस्तो गर्नुहुन्न नि दिदालाई। ल आज मेरो बर्थडे हो, धेरै धेरै आशीर्वाद दिन्छु है भन भन्। खै त भनेको नगर नानी, गर्नुहुन्न कि त्यस्तो दिदालाई।
के हो त?
हो अनि हेलो गरिदियो अर्को भदाले।
मसँग येलो येलो।
खोइ हेलो, क्यामेरामा हेलो खोइ त नि। अनि हेलो, ल हेलो है।
यता पनि
टोपी लगाएन सानोले, टोपी लगाएन, टोपी लगाइराख न, गर्मी हुन्छ बिर्सिन्छ।
ल यहाँ नानी पनि है, केही हुँदैन, भित्रै छन्। ल तास खेल्दैछ नि यहाँ एउटा चाहिँ ऊ के भिडियो नसकुन्जेलसम्म
ल हेर अब यो आउँछ भोलि युट्युबमा।
ऊ हुँदैन होइन, आउनु परिगयो नि।
हाई
मेरो
रमाइलो,
ड्याडीलाई नि भ्लगमा स्वागत सँगसँगै।
Welcome.
मेरो।
यहाँ भदैनिको बर्थडेमा आइसकेको है।
Thank you
यहाँ भुरापाटी ग्याङै छ नि यहाँ, हो कि होइन? ओहो ल के रहेछ सानी?
गाइज, पुरै रमाइलो छ है यहाँ त।
रमाइलो छ। अब अहिले एकछिनपछि झन् रमाइलो हुन्छ केक काट्ने बेलामा है।
मेरो बर्थडे भएर यहाँ बनाउनु है।
बनाउँछु, हस् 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 हस्, होइन त लाज लाग्छ।
अलिकति केही बोल न।
कति क्युट छ नि यहाँ होइन?
यहाँ काली
ओइ काले हेर नि त्यहाँ, ए नारायण, यति यति साई छ कि क्यामेरा साई। ल अर्की चाहिँ यहाँनिर सबैलाई पिटपाट गर्दै हिँडेको छिन् नि। ल हेर त्यहाँ, ल हेर त्यहाँ, ल न के होला के यस्तो यो? खोइ बर्थडे गर्ल कता हो? बर्थडे गर्ललाई कसले हो ह्याप्पी बर्थडे भन्यो भने कहाँबाट हरायो त नि? खोइ अघिसम्म लगाइरहेको थियो त। आमामा अर्को पनि बोल्न थाल्यो है अहिले चाहिँ। ल लौ न लौ, लौ न लौ, के गर्नु लाग्यो है यहाँ यस्तो?
बरु काटिहालौँ न त गफ खोइ त काट्नै सुरु भएन।
ल ह्याप्पी बर्थडे टु यु. खै birthday girl, happy birthday to you, happy birthday to you, happy birthday dear
खोइ त काट्नु न। झिरझिर
बहिनी रोनिसा टु you.
पकेन नि,
ल है सबैजनाले बर्थडे विस गरिदिनु होला, धेरै धेरै शुभकामना दिनु होला है मेरो बहिनीलाई। ल ह्याप्पी बर्थडे टु you. ए झोला चाहिँ किन राखेको नि झोला? ए मान्छे झोला निकालेर लाउनु। यो झोला चाहिँ पैसा जम्मा गर्नलाई।
ल यहीँ राख।
आयो ल न ल ल, बर्थडे ह्याप्पी बर्थडे। यति भने पुग्यो?
बालेन
ल 8 कम्प्लिट। ल है happy birthday to you birthday girl. हो सुत्केरी मान्छे त्यही त भने त नि। अनि
तिमी खाऊ न, म यो खाउनु।
ल ह्याप्पी बर्थडे ममा छोरीलाई।
कालामै दिदी लगाइदिनु।
ल न बाउ जानु भनेको छिटो जानु न खुवाउनलाई। ल हेर न त्यहाँ। ए ल ल अलिकति यता हेरिदिनु न।
आमा
बिचरा बाउ पनि के को बाउ, के को बाउ।
के हो मान्छे खै ल केक न बाबु, यो कसले केक यहाँ राख,
बर्थडे गर्ल पैसा धेरै छैन, केही छैन, पछि गिफ्ट आउँछु ल। अहिले चाहिँ पैसा थोरै दिन्छु है म त।
कसले राख यो?
त्यो गिफ्ट लिनु जानु भ्याएर नभ्याएर हो, मामु र मसँगै हिँडेर होला, म छौँला अब सामान लिनु गएको बेलामा। ल जन्मदिनको धेरै धेरै शुभकामना, उत्तरोत्तर प्रगति, निरोगी हुनु, अनि के अरे धेरै लामो आयु,
ज्ञानी हो नि, ममुलाई नपिर्ने, ममुलाई नपिर्ने।
कैसे कैसे लोग रहते हैं यार यहाँ पर।
आजको
लिएर आउनु रे फेरि लामो आइहोस्,
होस् अनि निरोगी होस्, रोग नलागोस्, बाबाआमालाई कहिले पनि मुख नलगाउनु है, अनि धेरै पढ्नु है, नपिर्नु, नकराउनु, मम्मीसँग सरसर्ती नबाज्नु है।
मम्मीलाई धेरै नपिर्नु।
चल बस, रुलाएगा क्या?
माग्न त कुरै नगर, मेरो छोरी जस्तो माया
आयो ल अनि है खै ढोग्नु पर्छ अरे खुट्टाले त कान्छी बहिनी।
त्यो लग्देऊ न, यो त राख्दैन होला। मस्तले त्यो, मस्तले त्यो।
शुभ शुभ आशीर्वाद, धेरै आशीर्वाद मेरो भदैनी बहिनीलाई। फोटो खिच्छ फोटो। ल ल आऊ त खाना छिटो। सो गाइस म चाहिँ घरमा आइसकेँ होइन। घर आएर चाहिँ मेरो सानोलाई चाहिँ अब वहाँनिर त अलिकति सुक्खा मुखा अलिकति खानपिनहरू अलिकति मिलिरहेको थिएन होइन। बच्चाहरू जानेर लगिसकेपछि नि यस्तै हो कि अलिकति टाइम टेबलले खानेकुराहरू अलिकति मिलिरहेको हुँदैन होइन। अनि त्यही भएर चाहिँ बाबुलाई चाहिँ भनेर चाहिँ यहाँनिर अब खानाहरू उतैबाट चाहिँ लिएर आएको थिएँ। अनि यहाँनिर दाल सब्जीहरू थियो अनि खाना खुवाउन लाग्नु परेको छ साथीहरू। अब बच्चाहरूलाई चाहिँ जहाँ गइसकेपछि नि अलिकति टाइम टेबल नहुँदाखेरि गाह्रै हुने। आऊ साने छिटो आऊ न हो, यहाँ मुखको सिधिया छैन, राम्रोसँग नि चपाएको छैन। Hello guys, welcome back to my channel. ओहो एटिट्युडै बढी छ नि फेरि, त्यही हो। सो अब आजको भिडियो चाहिँ मैले डे बिहानदेखिबाटको बेलुकासम्मको हाल्ने कोसिस गरेको छु साथीहरू होइन, हेरेर मन पराइदिनु होला। र यतिन्जेलसम्म हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद र एउटा लाइक पनि छोडिदिइहाल्नु होला भन्दै होइन, do not forget like, comment, share and subscribe भन्दै आजको भिडियोबाट चाहिँ अब चाहिँ सुत्नुपर्ने हुन्छ साथीहरू होइन।
बेबी माम नखाने हुन्छ
यो यसले राम्रोसँग टोयलेट पनि गरेको छ, छोडिदिनु के होस्।
ल आची गर, आची गर,
अनि यस्तै नै छ है साथीहरू।
पहिला आची गर अनि गर ल,
अब भिडियो के कस्तो लाग्यो प्रतिक्रिया दिन नभुल्नु होला।
पहिला आची गर न छोरो।
र मेरो सानी नानी भदैनीलाई चाहिँ ह्याप्पी बर्थडे टु you भनेर चाहिँ विस गरिदिनु होला होइन, शुभकामना दिनु होला, आशीर्वाद दिनु होला धेरै धेरै है। अनि यति भन्दै अब आजको भिडियोबाट चाहिँ बिदा हुन्छु। नेक्स्ट भिडियोमा भेट्ने बाचा गर्दै आजको लागि चाहिँ tata, bye bye, good night, love you all, good night.